यहाँ राखेको छु क्या साथीहरू मैले चाहिँ लसुनको बिउ। पछाडि मैले यस्तो यस्तो गरेर राखेको छु, यसरी राख्नुपर्छ बिउ भनेर भन्छु ल तपाईँहरूलाई पनि। मेरो आमाबाटै सिकेको हो होइन, अनि आमाबाट सिकेको कुराहरू धेरै छ।
आमामा कति राम्रो बिउ नि, माइलीले मलाई बिउ दिएन।
पोहोर फलाएको थिएँ, यस्तो यत्रो यत्रो फलाएको थिएँ। अब यसपाल कस्तो फल्छ। मसिनोबाट स्टार्ट गरौँ क्या खानुलाई चाहिँ।
ला
यो बुनेर राखेको छु, यो छुट्टै फेरि। अनि मसिनोबाट खानु स्टार्ट गरौँ। अनि ठुल्ठुलो ठुल्ठुलो चाहिँ हामीले यो बिउ राखेको छौँ साथीहरू। हौ ख्याल ख्यालमा त निकै ठुल्ठुलो दाना पो राखेको थियो रहेछु नि। मेरो पारामा भएन यो चाहिँ बन्दै। ल धन्यवाद है ठुली हजुर। ए मलाई पो दिएको होला। सेवारो नमस्ते, welcome back to my YouTube channel. आज पनि फेरि अर्को नयाँ भिडियोको साथमा आएको छु म सन्जु। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदमै सन्चै छु साथीहरू। आज चाहिँ मैले बेलुकीको टाइममा भिडियो स्टार्ट गर्दैछु। पुरानो साथीहरू फुल भिडियो हेरेर सपोर्ट गरिदिनुहोस्। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। अनि साथीहरू आज चाहिँ किन मैले बेलुकाको टाइममा भिडियो स्टार्ट गर्दैछु भने नि, हिजो हामीले त्यो खनेर लसुन रोप्ने ठाउँ बनाइसक्यौँ। अनि त्यस पछाडि आज अघि दिउँसो मलहरू बोकिसक्यो अरे। अनि त्यहाँबाट अब मल बोकेको चाहिँ भिडियो बनाइनँ, अनि रेडी बनाएको छ मल बोकेर। अनि अब लसुन पनि केलाउनु पर्यो, लसुन चाहिँ केलाएकै छैन कि, त्यही भएर अनि मैले दिदीहरूलाई बोलाएको छु लसुन केलाउनलाई। अनि त्यहाँबाट खानासाना खाइसक्यौँ अहिले बेलुका। अनि त्यहाँबाट अब लसुन केलाउनका लागि मैले दिदीहरूलाई बोलाएको छु। अनि भिडियो पनि आजैबाट स्टार्ट गरिराख्नु पर्यो, अनि त्यहाँबाट भोलि रोपेको पनि जोइन गरेर लाउनु पर्यो भनेर आजै भिडियो स्टार्ट गरेको छु। साथीहरू मेरो भिडियो हेर्दै गरिदिनु होला।
त्यो उप्सियो चाहिँ किन खिलेको हौ त्यसरी?
ल यो ए म त बिर्सी पो राखेको थिएँ, अघि नुहाउँदाखेरि यही लुगा लगाएको थिएँ। अनि ठिकै छ, यो घरमा बस्ने यहाँ चेतेको छ क्या अलिकति, त्यही भएर यस्तो गरेको छु, माइन्ड नगर्नु होला साथीहरू।
ओके।
अनि साथीहरू होइन, अब यसपालि रोप्नको लागि चाहिँ मैले आफै बिउ राखेको छु क्या, पोहोर रोपेर लसुनहरू छिमेकी यहाँ दिदीहरूको बारीमा रोपेर के के गरेर मैले आफै जो गरेको छु क्या लसुनको बिउ। अनि अब चाहिँ म लसुनको बिउ निकाल्दैछु। के पो यहाँ राखेको छु क्या साथीहरू मैले चाहिँ लसुनको बिउ। यहाँनिर राख्दा चाहिँ यस्तो पानीहरूले केहीले नभेट्दो रहेछ अनि हुँदो रहेछ क्या। यो पनि फेरि कसरी राखेको छु साथीहरू अहिले म भन्छु ल बाहिर लगेर। अहिले चाहिँ पहिला झार्छु, अनि त्यस पछाडि मैले यस्तो यस्तो गरेर राखेको छु, यसरी राख्नुपर्छ बिउ भनेर भन्छु ल तपाईँहरूलाई पनि। कति मुठा हो? 1 2 3 4 5। साथीहरू यसरी राख्नु चाहिँ मैले माथि घरबाटै मेरो आमाबाटै सिकेको हो होइन। अनि आमाबाट सिकेको कुराहरू धेरै छ, अहिले हेर्दै गर्नुहोस्, म भन्दै जानेछु है त।
सबै मैले सिकाएको।
कति? 1 2 3 4 5 6 7 8 9 10। यहाँको सक्यो। के हो यो चाहिँ? कमलकोटीले गुड लाएछ है यहाँ। 10 मुठा रहेछ साथीहरू यहाँ। अब बाहिर लग्ने।
ला खाएको पो रहेन रहेछ, के भएको भए जति त सबै पो राखेको रहेछ त।
खाएको छैन, कति खायौँ नि हामीले।
मसिनो त होइन नि,
आउनु त फेरि अर्कोपट्टि। अनि साथीहरू मैले फेरि यतापट्टि पनि राखेको छु कि, यो चाहिँ यहाँ पनि कति मुठा राखेको छु है। अब सबै ठाउँ पनि धेरै बनाएको छ नि त, धेरै। 1 2 3 4 5 6। मसिनोहरू चाहिँ नफुकालौँ है।
15 मुठा।
कि 20 मुठा हो?
10 मुठा यता छ, 16 मुठा रहेछ साथीहरू।
16 मुठा।
एक वर्ष खाएर पनि यति रहेको है बिउ, बिउको नाममा खाँदै राख्दै गरेको। ल आउनुहोस् त।
ओके, आउँदैछु।
अनि यत्रो लसुन यो चाहिँ मलाई 1 केजी दिनु पर्थेन?
हो र तलबाट ल्याएको हजुर एकछिन है।
यत्रो 10 झारी लसुन राखेर नि कस्तो मलाई नदिएको?
अब यहाँ मैले छुट्याएको छु, यहाँ एकछिन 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 ऊ मिसिन छ है। यहाँ मैले कुन कुन गरेको छु भने नि,
यो जस्तो लाग्यो मलाई तलबाट ल्याएको। यो होइन होइन, त्यो घरकै लसुन हो, यो अन्त लसुन हो।
त्यो होइन एकछिन है, कहाँ बाँधेको छु अहिले, कहाँदेखि पो ल्यायो यो होइन, यो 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 रातो छ हौ डाँठै,
नितारलेको लसुन कहिले छुट्टैले छुट्टिन्छ। यो चाहिँ यताको यो हो र डाँठे रातो छोड, यो कहाँ डाँठा, यो यहाँ हेरेर थाहा हुन्छ।
उयो छ त डाँठ त रातो।
अर्कै खालको मधेसी लसुन छ, चिनिन्छ छोडाउँदाखेरि हेर्नु। यो चाहिँ हो, यस्तो कस्तो खालको छ भने अरिमट्ठी गएको छ।
रातो खालको छ हौ।
मलाई दिनुभएको थियो त्यो लसुन पनि।
यही हो यही हो, किनभने नि यसरी चिनो लगाएको छु। अरू पनि फेरि यस्तै छ, यही हो यही।
मटर ठ्याङ्रे भाँचिदिइहालेको छ त्यो चाहिँ।
यसरी चिनो राखेर राखेको छु क्या साथीहरू। सबैभन्दा छिटो पाक्ने लसुन कुन हो, अलिक ढिलो पाक्ने लसुन कुन हो भनेर, अनि कहाँदेखि कुन ल्याएको थिएँ भनेर यसरी चिनो लगाएको छु साथीहरू होइन।
छिटो पाक्ने लसुन त्यो रहेछ। त्यो एउटा पसेको रहेछ।
ल यो छुट्टै, अनि अलि ठुल्ठुलो मात्रै केलाउँ है साथीहरू। अब मसिनोहरू चाहिँ खानुपर्छ। अस्ति चाहिँ मैले यो बिउहरू चाहिँ कसरी राखेको छु भने नि, अब यस्तो मसिनोबाट स्टार्ट गरौँ क्या खानुलाई चाहिँ।
ला बुनेर राख।
यो बुनेर राखेको छु, यो छुट्टै हो फेरि। अनि मसिनोबाट खानु स्टार्ट गऱ्यौँ, अनि ठुल्ठुलो ठुल्ठुलो चाहिँ हामीले यो बिउ राखेको छौँ साथीहरू। अनि लसुन खाँदा चाहिँ जहिले पनि त्यसरी भन्नुहुन्थ्यो कि हाम्रो आमाले, माथि माइतको आमाले, लसुन खाँदाखेरि चाहिँ सानो पहिला खाने अरे, किनकि पछि सुक्छ अनि केलाउनु अप्ठ्यारो हुन्छ। अनि सानो पहिला खाने, त्यस पछाडि ठुलो ठुलो गर्दै बिउ रह्यो भने ठुलो रोप्नु पनि सजिलो हुन्छ भनेर अनि त्यसरी सिकाउनु भएको थियो। त्यही भएर मैले चाहिँ पहिला घरमा पनि सानो सानो खाउँ है भनेर अनि सानो सानो खाइसक्यौँ। अनि यो चाहिँ अलिक ठुल्ठुलो चाहिँ बिउ राखेको हो।
यस्तो राम्रो बिउ लसुन।
अनि टन्नै छ यसपालि मेरोमा बिउ, यी यत्रो यत्रो फलाएको थियो पोहोर होइन।
अनि यो मिताबाट लिएको यो यो यो
यसपालि कस्तो फल्छ साथीहरू म देखाउँदै जानेछु है। यो त होइन हौ, ए अँ यही हो यही हो।
यो औ त्यो हो हो हो, अरे मट्ठी गएको छ।
यी यसको चाहिँ टुप्पा केही काटेको छुइनँ है। लु ऊ यही रहेछ यही रहेछ।
त्यही हो, उता राखेको किन छ त्यो
अँ यो चाहिँ अर्कै, यो चाहिँ अर्कै जातको बिउ है साथीहरू। यो चाहिँ अलिक नरम छ, अनि यो चाहिँ केलाउँदाखेरि दह्रो छ क्या।
मधेसी लसुन डह्रो छ लसुन त यो राम्रो नि।
अँ यही राम्रो रहेछ। ल साथीहरू अब हामी चाहिँ यस्तै छ,
म त जहिले कस्तो नराम्रो बिउ भेटाइरहेको छु अहिले त।
लसुन अहिले रेडी बनाएर भोलि बिहानैदेखि रोप्ने, अनि त्यहाँबाट त्यही भएर चाहिँ मैले अहिले नै भिडियो स्टार्ट गर्दैछु साथीहरू। हेर्दै गर्नुहोला मेरो भिडियो। त्यो परको ठाउँ गर्छ दिदी, ठाउँ गर्छ परको?
यो
अँ
गर्छ होला,
है पुग्दैन जस्तो लाग्यो है म त। ठुल्ठुलो ठुल्ठुलो चाहिँ पहिला गरौँ है।
ठुलो त गर्दैछ त, साह्रो बोरो भयो त।
हौ ख्याल ख्यालमा त निकै ठुल्ठुलो दाना पो राखेको थियो रहेछु नि।
अनि कहाँ अनि लरतरको लसुन छ त यो?
अन्त
ए बिचमा होला ल।
ल अब चाहिँ हाम्रो यता काट्नु पनि सुरु भयो, कोही केलाउने कोही काट्ने भइरहेछ। उता बहिनी र दिदीले चाहिँ काट्नु हुँदैछ, अनि दिदी र म चाहिँ केलाउने है त। यता हाम्रो दिदी। अनि लसुनहरू यस्तो छ साथीहरू, मैले आफैले राखेको बिउ हो यो चाहिँ, पोहोर फलाएको थिएँ, यस्तो यत्रो यत्रो फलाएको थिएँ। अब यसपाल कस्तो फल्छ। अब चाहिँ म एकैचोटि केलाइसकेर मात्र भेट्छु है साथीहरू, अनि त्यस पछाडि भोलिको भिडियो कन्टिन्यू हुँदै जानेछ। ल साथीहरू अब चाहिँ हेर्नु न, सबै केलाएर काटेर कुटेर सबै मिलाएर यस्तो बनायौँ। अब चाहिँ एकैचोटि भोलि बिहान भेटौँ है त साथीहरू।
म चाहिँ लागेँ ल,
ल ल होइन 16 मुठा थियो जम्मा, 16 मुठामा 10 मुठा चलाइएछ, अनि यहाँनिर अझै 6 मुठा त्यत्तिकै रह्यो है। अनि 10 मुठाको चाहिँ यति आएको छ। अब ठाउँ पनि थोरै थोरै छ, अनि त्यही भएर सबै नछडाएको। यो खानु पनि हुन्छ, अनि अब कोही रोप्ने हुनुभयो भने उहाँहरूलाई पनि दिन्छु होला।
खाने दिदी निस्कियो।
अनि साथीहरू अब चाहिँ हामीले यति बनाइसक्यौँ।
हजुर हजुर,
अब दिदी पनि घर जाने अरे।
अब म घर गएँ ल। अब चाहिँ म चाहिँ सुतेँ, भोलि भेटौँला।
ल कति बजी भेट्नु?
आजलाई बाई बाई। भोलि गुड night, Bye bye, शुभ सपनी सबैलाई, बाई बाई।
अब अहिलेलाई bye bye, good night. ल ल
म चाहिँ लागेँ ल।
बाई बाई। ल है।
बाई।
गुड मर्निङ गाइज, अहिले चाहिँ बिहान भइसक्यो है। अनि मैले के के काम साम अनि फ्रेस पनि भएँ, सबै भएँ। अनि अब चाहिँ हामीले हिजो बेलुका यो केलाको लसुनहरू रोप्न अब जाँदैछौँ। हिजोकै टिम हो साथीहरू, हाम्रो टिम कहिले पनि छुट्दैन, हिजोकै टिम हो। अनि लसुन चाहिँ राति 11 बजीसम्म केलाएको साथीहरू, यो लसुन राति 11 बजीसम्म केलायौँ। त्यहाँबाट रेडी बनाएको छौँ दुईटा, लगभग यहाँनिर 3 केजी जति छ होला, अट्छ कि अट्दैन त्यो चाहिँ अब हेर्दै गरौँ, म भिडियो देखाउँदै गर्नेछु। अनि साथीहरू कोही कोही ठाउँतिर चाहिँ होइन यो लसुन नकाटिकन रोप्नु हुँदो रहेछ होइन, हाम्रोतिर चाहिँ काटेर रोप्छौँ। हिजो बेलुका लाइभमा मैले यो केलाउँदै लाइभ गरेको थिएँ, अनि त्यहाँबाट त्यो लाइभमा चाहिँ साथीहरूले किन काट्नु भएको टुप्पो, किन काट्नु भएको टुप्पो भनिराख्नु भएको हुनुहुन्थ्यो। तर हाम्रोतिर चाहिँ पहिल्यैबाट यस्तै रोप्छ क्या, यो यतिकै रोप्यो भने चाहिँ सानो मात्रै टोसा पलाउँछ अरे, अनि त्यहाँबाट यो काटेर रोप्यो भने चाहिँ अलिक मोटो खालको क्या ठोसा परेर उम्रिन्छ अरे, अनि पोटी पनि मजाले लाग्छ अरे भनेर भन्नुहुन्थ्यो। अनि त्यसरी गरेको छौँ। ल साथीहरू, अब चाहिँ हाम्रै बारीतिर जाउँ है त।
उता लाउनु पर्छ, उता राख्नुपर्छ रहेछ बरु।
यहाँ चाहिँ आमाले सोपको बिउ रेडी गर्दै हुनुहुन्छ। त्यही लसुनमै लाउनु र आमा,
एक जग्गा लाउनुपर्छ हौ,
छुट्टै रोपौँ न है
छुट्टै पो लाउनुपर्छ नि,
त्यो। अनि लसुनमा लगायो भने त अनि लसुनलाई बिगार्छ नि त फेरि।
गाजर उठाउँदै खाइहाल्नुपर्छ नि।
यो चाहिँ हाम्रो पोहोरको सोपको बिउ हो, घरमै आमाले बिउ जोगाउनु भएको थियो।
यो त
कहिले अर्जाप्नु भएको र?
अस्ति नै अर्जापेको नि 100 रुपियाँ दिएर।
ए 100 रुपियाँ दिनुभयो आमाले। लु लाग्नु साथीहरू।
अनि त्यति बेला
अलिक छिटो यो चाहिँ हामीले हिजो बेलुकासम्ममा सबै रेडी बनाएको थियौँ, अस्तिको दिन खनेर। अनि त्यहाँबाट हिजो बेलुका चाहिँ मल बोक्दा ओर्दा चाहिँ मैले भिडियो बनाइनँ, मल बोकेर अनि बेलुका 7 बजीसम्ममा यो रेडी बनाएर अनि हामी चाहिँ बेलुका फेरि के गरेको थियौँ भने बेलुका राति 11 बजीसम्म यो छोडाएर बसेको थियौँ। अनि अहिले फेरि यही टिमले फेरि यो रोप्न स्टार्ट गर्दैछौँ साथीहरू। यो भिडियो हेर्दै गर्नु होला है साथीहरू। अब यो फेरि यो अलि चच खन्नुपर्छ कि एकचोटि, अनि टक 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 रोप्नुपर्छ, एकैछिनमा सक्छ हौ यति त,
हो त्यहाँ राख, हो त्यहाँ।
खाजा खाने बेलामै सक्छ।
खाजा खाने बेला भो घरपति आमै त यतै हुनुहुन्छ, हिजोको सरसक्य छ।
ल
काम
सुरु भएको छैन कि साथीहरू, खानुकै कुरा छ हौ, खानुकै कुरा छ, के छ भने अब होइन यति गर्दाखेरि मैले दिनुपर्ने के के।
तिनीहरूले भन्ने हाले
आमा ऊ सर त हेर्नु न त्यहाँनिर काने खुसी गरेको, म अरे मालिक अरे यहाँको आज के सर
यहाँ हेर्नु त
ऊ हेर्नु न त्यहाँ यति काम सघाउनु छ, खानुकै कुरा मात्रै छ है।
खोइ तपाईँको सानो कोदालो ल्याउने होइन अहिले त्यहाँनिर ऊ त्यो मैले कुटे कोदालो सबै त्यहाँ छोडिदिएको छु, उतापट्टि।
हुन्छ दुईटा छ त, ए अँ सानोले यसो कट्याउनु पर्छ।
अनि ड्याङ बनाउनु परेन।
ल साथीहरू मेरो भिडियो हेर्दै गर्नुहोस् ल।
पोहोर पनि यसरी नै रोप्नु भएको छ र दामी फलो।
अँ
अहिले त्योभन्दा झन् दामी फल्छ। पोहोर यति साह्रो मल थिएन, तर थियो पनि होला।
यसरी गरेको छौँ, माटो मल पनि यसरी लगाएको छ, अनि यसरी रोप्दैछौँ साथीहरू। अब चाहिँ म एकैचोटि है साथीहरू रोपिसकेर एकैचोटि मात्रै देखाउँछु, यहाँ लाइभ पनि बस्नुपर्ने हुन्छ, काम गर्दै लाइभ पनि बस्नु पर्यो। ल साथीहरू अब म चाहिँ एकैचोटि रोपेर मात्रै देखाउँछु ल। अब यसरी सुरु भयो ल हामीहरूको चाहिँ लसुन रोप्नलाई। अब यस्तो पाराले चाहिँ मलाई बन्दै मन परेन है लु, यो चाहिँ के खालको के खालको जस्तो लाग्यो, मेरो पारामा भएन यो चाहिँ बन्दै।
दामी नभएर नि, तर
म मेरै पारामा रोप्छु, तपाईँहरू तपाईँहरूकै पारामा रोप्नु है।
लु त्यसरी भयो भने सबै
मलाई बन्दै मन परेन यो काम, यतै म मेरो पारामा रोप्छु, तपाईँहरू त्यतै रोप्नु है त। म यतापट्टि रोप्छु, होइन तपाईँहरू त्यता रोप्नु न, म यहाँ यता वल्लो ड्याङमा रोप्छु।
यसरी हुँदैन लु, तपाईँको पारामा रोप्नु पर्यो।
मेरो लसुन रोप्ने तरिका चाहिँ यस्तो छ साथीहरू, यसरी रोप्थ्यौँ हामी पहिला घरमा पनि, यस्तो यस्तो गर्दै ड्याङ बनाएर।
यहाँ हाम्रो पार्टी छिटो, पार्टी छिटो
पहिला जसरी गरेछ त्यसरी गर्नु मन लाग्छ हौ, जस्तो खाएको छ त्यस्तै खानु मन लाग्छ। के भएको मलाई त
सबैलाई, तपाईँलाई मात्रै होइन।
अनि यस्तो यो डाँडा डाँडा छ नि, त्यहाँ चाहिँ टक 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 रोप्दै जाने हो कि। फेरि यहाँ अलिक मसिनो मसिनो मात्रै रहेछ यस्तो भने।
यहाँ पनि उही त मोलिएको छ सबै।
अँ है ठिकै छ, तर अब छानेरै गरेको हो गर्नु त है।
बुढी मान्छेलाई बिउ दिउँ भनेको नैतिरै रहेछ।
अनि फेरि यसलाई पुर्दै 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 ल्याउने, फेरि त्यसमा डाँडा डाँडा डाँडामा रोप्दै लाने है साथीहरू। ल अब हाम्रो लसुन रोप्ने कार्यक्रम पनि सक्न आँट्यो, मसिनो भइगएछ।
लसुन त के साह्रो ठुलो, के साह्रो उब्रियो लसुन,
कहाँ उब्रियो हौ? अब अझै छ ऊ त्यत्रो ड्याङ पुऱ्याउनु पर्ने।
यत्रो ठाउँ छ लसुन उब्रियो भन्नुहुन्छ हौ।
के हो यस्तो पारा? आज ठुलीले करेन्ट पकाएनन् कि क्या, बोलाउँदैनन् त।
धादिङ
गजुरी अरे।
होइन, लास्टमा त्यसको इन्डिङ चाहिँ के छ भनेको क्या,
अब के छ के छ, म त आजै हो सुनेको।
जे भए पनि मिलाउने हो नि।
फुलै फुल्यो दुई थुङ्गा लड्केर गयो जोबान, आउँदैन फर्केर धादिङ गजुरी।
नसारै आइपुग्यो ठुली
लाग्यो जुली हजुरी। अलिक गाड्नु है।
कति छ? कति छ?
यति नै हो त।
होइन
अब के पाएको हो आजको दिनमा?
म अब पकाउँछु नि दिदी। हजुर टमाटर पैसा दिइराख्नु त। हजुर के को भन्नुभयो?
पर छैन दोकानमा, महँगो छ हौ टमाटर नखाउँ।
ए जानु न, उसमा छ, फ्रिजमा छ, फ्रिजमा लानु,
ला यो दिदीहरूको टमाटर पो तिर्नु छ त म त।
फ्रिजमा छ लानु त।
ल यता हाम्रो पर्मिला दिदीको बेजोड प्रस्तुति जाँदैछ,
यो चाहिँ हाम्रो फेरि नयाँ भाषा है, प्रस्तुति।
प्रस्तुति जाँदैछ यहाँनिर। अब हाम्रो चाहिँ लगभग लगभग सकिने बेला हुँदैछ साथीहरू। यसरी है कस्तो राम्रो ब्युटिफुल देखिया छ बारीलाई यसरी श्रृङ्गार गरेको जस्तै हुन्छ अरे क्या यो, जब खेतीबालीहरू लगाइन्छ नि अनि चाहिँ यस्तो भइरहेछ। ल यता अब त्यति हो, त्यो एउटा दुई डाङ मात्रै रोप्ने हो अनि सकिन्छ साथीहरू। अब म चाहिँ यहाँ देखिँदैछु कि छैन साथीहरू, अब लगभग लगभग सकिँदैछ होला।
यो चाहिँ सानीको भाइको
भयो ठिक हो है।
थेग है।
हेलो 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 गाइज, के गर्नुभएको यस्तो? यो के बनाउनु भएको यो? हो त्यो के बनाउनु भएको हो त्यो?
ज्योति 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 रोटी ज्योति रोटी भन न।
हँ? टोटी टोटी।
रोटी रोटी ज्योति ज्योति ज्योति।
ए केटाकेटीको यता छुट्टै छ। अनि मेरो सागबारी त हिजो पनि देखाएको थिएँ साथीहरू। यहाँ यस्तो छ है ल, दामी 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 दामी।
खाजा
आयो आयो आयो, बारीमै खाजा आयो है।
कालो भाँडामा खाजा है,
कालो भाँडामा
कालो भाँडामा लिएर आएको छु यहाँ।
आमामामा, खेतालालाई खाजा खाजा आयो है साथीहरू।
आमामामामा लु
हामीलाई छैन, मलाई चाहिँ खै।
यता सागमा, यता सागमा कि आमाले कराउनु।
खामदाङ र खुमदुङ कुन त कता बस्नु
खाजा आयो त हौ अनि। हेलो म्याडम, खाजा आयो त अनि?
हजुर आयो ल म त पर फुपाजूसँग भनेर फुपा बाबालाई बाढी माग्नु है भनेको त, हामी त बारीमै छौँ भनेको।
आयो। ल लु खाजा खानु। अब चाहिँ हामी खाजा खानु लाग्यौँ है त साथीहरू।
हँ?
दुईजनाले छैन खाएको।
ल साथीहरू, अब हामी खाजा खान्छौँ। ल खाजा खानु पर्यो, अनि त्यस पछाडि भेटौँला।
बहिनी खोइ
यता साथीहरू हेर्नुहोस् त, दिदीले चाहिँ हामीलाई खाजा बनाएर बारीमै ल्याइदिनु भएको छ। यो खाजा स्पेसल खाजा छ।
दादाको लुगा अनि बहिनी लु
ल
कुन स्टाइलको लुगा हो?
बहिनी लु छिटाउनुहोस्।
ल अब चाहिँ हामी खाजा खाँदैछौँ साथीहरू। खाजा खाइसकेर अनि अब थोरै छ रोप्नु, अनि रोपिसक्ने हो।
लडिसक्यो साथीभाइहरू।
ल धन्यवाद है ठुली हजुर। ए मलाई पो दिएको होला भनेको त,
लु दिदीलाई पहिला पहिला दिदीबाट
ए धन्यवाद।
दिदीबाट सुरुवात।
ज्वाइँलाई खोइ, ज्वाइँलाई।
ल धन्यवाद है हजुर ठुली,
लडिसक्यो। ल
हजुर
यसरी जहिले पनि खानु पाउनु पर्यो, यसरी जहिले पनि
धन्यवाद।
जहिले हजुर।
ग्रहण गर्नु परोस् है।
हजुर, तपाईँको
यही भइसक्यो त, किन ल्याउनु? ल धन्यवाद धन्यवाद।
लु
ज्वाइँलाई चाहिँ
खै ज्वाइँलाई
खाजा ए चिसो खानु न त।
चिसो खानु, चिसो चिसो।
दिदीलाई दिनु न।
हुन्छ हौ, यता र उता हल्लिँदा हल्लिँदा सेलाइसक्यो।
अन्त सेलाइसक्यो।
ए खानु पर्ने थिएन, नखानु
यस्तोहरू पनि निस्किँदैछ है अलिअलि।
ल हौ म पनि यत्रो खानु।
होला, नखाऊ होला, ल नखाऊ न नखाऊ नखाऊ न नखाऊ।
खानु नि खानु, अलिकति घाँटी भिजाउनु।
कहाँ जानुभएको फेरि?
ए घाँटी भिजाउनु, हस् त, धन्यवाद। ठुली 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 हुनु ल।
3000ले सी हेरेछन् आज त। ला दाइन चिसो दाइ खानुहुन्छ होला अलिकति करेन्ट।
काम चाहिँ 2 पैसाको, खुवाइ चाहिँ 10 पैसाको।
केमा दिनु त दाइलाई त?
त्यो नखाने म।
यहाँ करेन्ट लगाइदिनु न
ओ यहाँ दिदीकोमा।
ए त्यो पिरो नखाने म,
हजुर
यस्तो मर्ने गरेर फिरो खानु।
एक चम्ची चिसो चाहिँ
नखाने चिसो त कुरै नखाने नखाने नखाने।
हो। ए नखानु ने
ए म जस्तो त पाउँदैन त तपाईँहरूले
मैले खाना बसाएको छुइनँ,
लु त अलिकति थपौँ अनि म खान्छु एक चम्ची।
खाना त बासी भए त हिजो किन खाएर रहेछ नि त, सब्जी चाहिँ के पकाउँदैन
भयो। म त
दिदी
सब्जी हिजोकै छ अहिले
साग खानु हुने भने टिपिदिन्छु।
दिदी अलिकति
होइन, साग छ हाम्रो।
अहिले, बासी त टिप्नु हुँदैन, बिहानको बिहान उसमा टिप्नु हुँदैन क्या।
थाप्नु थाप्नु न।
हाम्रै घाम लागिरहेको छ, टिपेर ल्याउँछु ल।
सी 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 पालो
अब तपाईँहरूले यो सिस्टम त बनायो राम्रै भन्ने, ड्याङ त उठाएर लसुन रोपो, कुलो पनि बनायो नि, तर यहाँ कुलोको पानी लाउँदा चाहिँ कहाँ जाने, यो कसरी भिज्छ?
यो त भिजिहाल्छ नि।
ला कुलोले यस्तो भ्यात्त पसेको राम्रो हुँदैन, त्यो सबै लसुनको उयो हुन्छ
यहाँ
कहाँ मुनि मुनिबाट मुनि मुनिबाट
क्या।
यो कुलोबाट कुद्छ नि दाइ।
मुनिबाट पसेर,
कुलो कुलोमा मात्रै कुद्छ नि, माथि सबै भिज्दैन नि।
अँ लाउनु पर्यो।
यो हुनको लागि यहाँ यो तल्लो गरामा पुरै ड्याङ हुनुपर्छ क्या।
तर यस्तो माथिबाट पानी कुदेको राम्रो हुँदैन नि,
भिज्छ, तर कुलोमा पानी चाहिँ आउँछ कि आउँदैन?
भिजिहाल्छ नि।
आइहाल्छ।
अनि पछि एक दुई पटक मात्रै आउँछ कि।
पाइप
अब यो पाइपबाट लाउँदाखेरि फेरि के हुन्छ भने पाइपबाट यहाँ पानी लाउँछ, यहाँ लाएपछि नि कता कता जान्छ जान्छ थाहै हुँदैन।
अँ
त्यो भएर ऊ त्यहाँनिर ऊ त्यो प्रेमीको सासु भने ऊ त्यहाँ खोलाको छेउको डिलमा रोप्या देखाएको छ, सानो ड्याङ बनाएर, त्यो चाहिँ हो क्या रोप्ने तरिका। के हौ तैँले पाद छेरिस् होला अनि मुसो बनाउँछ,
मलाई चाहिँ के के पनि भन्छ यसले त।
त आफ्नो इच्छा जसोको इच्छा, अरू के भन्नु यसले?
मुसा मुसा गनाउँदैछ अरे त्यहाँ, मुसा मुसा गनाउँदैछ अरे त्यहाँ। साह्रै मिठो बनाएर ल्याउनु भयो।
करेन्ट चल्दो रहेछ नि त्यो होइन? ए पिरो भएर
पिरो चाहिँ त
यतिवटा हो नि त,
होइन, माइलीले चाहिँ मकै लिएको थियो क्या हो, कडङ कडङ टोक्दैछ त।
यतिवटा हो नि त।
आम्मामा 5वटा मारे म।
तिनवटा लिएर बरु अर्को मुसा गर्नु
हिजो पनि कम्ती मिठो भएन नि।
हो।
पर दाइ हतार हुनुहुँदो रहेछ भनेर लु है भनेर बोकेर आएको चारो छ त नि यहाँ, सार्नु न।
खै छ है दुइटा छ।
यस्तो छ हात त नि मेरो।
लडी पो राखेको छ है यहाँनिर, पर घरमा त नदिकन आएको यता सबै।
ला नानीहरूलाई किन नदिएको हो?
अहिले उब्रियो भने खान्छ, उब्रेन भने भयो लिएर दिनुपर्छ, दिनुपर्छ नि लिएर।
ल त्यसो त हुँदैन है फेरि, सबैको त्यही हो, सबैलाई दिएर बाँडी कुडी
भात पकाइसकेको दिदी?
अब त खाइँदैन।
थाहा त भात ऊ छेउमा पकाएँ, छेउमा राखेँ अनि यो पकाएँ, अनि त्यहाँबाट यो पाकिसकेर सिटी लाग्यो, यो भगाएँ।
म खान्छु। यो भगाएँ भकाएँ।
दिदी थाप्नुमै।
अब काम सक्यो, कोदालो लाउँदा हुन्छ होला हौ। खै सानो कोदालो,
ल साथीहरू, अब अघि खाजा खाएर हामीले यो ड्याङ सक्नु थियो, यो ड्याङ पनि सकियो, हामी सबैजनाले सक्यौँ।
सानो कोदालो उ त्यो छ।
अनि अब फाइनली हाम्रो लसुन रोप्नु कार्यक्रम चाहिँ सकिएको छ साथीहरू।
अब चाहिँ मेरो भिडियो अब अन्तिम अन्तिम पनि भइसक्यो साथीहरू। आजको लागि मेरो भिडियो यति नै। अनि आजको भिडियो के कस्तो लाग्यो पक्कै पनि कमेन्ट गरेर जानुहोला भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। Bye bye.